के सफल मानिसहरू साँच्चै नै खुसी हुन्छन्? यदि तपाई जीवन असन्तुलित छ भने गल्ती कहाँनिर भइरहेको छ थाहा पाउनुहोस्। साथीहरू, तपाईलाई आजभोलि लाग्छ जिन्दगीमा केही त गरिरहेको छु, सक्दो गरिरहेकै छु, तर पनि एक प्रकारको मनमा सुकुन, एक प्रकारको शान्ति छाएकै छैन। किन होला? हरेक दिन काम गर्छु, परिवार खुसीको लागि केही न केही गरिरहेकै हुन्छु, आफ्नो जिम्मेवारी सधैँ वहन गरिरहेको हुन्छु। यो बीचमा पनि आजभोलि लाग्छ भागदौडमा मेरो मन शान्त भइरहेको छैन, मेरो मन मैसँग रहिरहेको छैन। सफलताको भागदौडमा धेरै समयपछि सङ्घर्ष पछाडि सफलता हात लागिसक्यो, लागिरहेको छ, चाहे त्यो सानो स्तरमा किन नहोस् भए पनि, तर कता कता खुसीको माहौल, त्यो खुसीपन भने कता कता छुटिरहेको जस्तो भइरहेको छ। साथीहरू, तपाईँको पनि मनमा यस्तै जिज्ञासाहरूले कुटिरहेको छ, यस्तै जिज्ञासाहरू मनमा छाइरहेको छ भने आज जाउँ हामी आध्यात्मिक गुरु गोपाल दास आफ्नो बुक मार्फत हामीलाई यी तर्क वितर्क किन गर्दैछौँ भन्ने कुरा स्पष्ट रूपमा बताउँदै हुनुहुन्छ। बाहिरी रूपमा हामीले प्राप्त गर्ने उपलब्धि र हामी भित्रको आन्तरिक बीच सन्तुलन कसरी बनाउने यो कुरा हामी जान्नेछौँ। कसरी हामी आफ्नो सम्बन्धहरू, करियर र आत्मालाई एकै दिशामा अगाडि बढाउन सकिन्छ। जीवन एउटा पर्फेक्ट प्लान होइन, यो एउटा निरन्तर सन्तुलित हुने गति हो। जसरी एउटा कारमा पाङ्ग्राहरू चारवटा हुन्छ, त्यसरी नै व्यक्तिगत जीवन, सम्बन्ध, काम अर्थात् करियर र समाजप्रतिको योगदान, यसमध्ये कुनैमा पनि हावा कम भयो भने यात्रा नै डगमगाउँछ, अर्थात् जानुपर्ने गन्तव्यमा पुग्न सकिँदैन। प्रत्येक मानिसहरूको मनको शान्ति, कृतज्ञ भाव व्यक्त, करुणामय मनद्वारा नै जीवनलाई एउटा नयाँ उचाइमा पुर्याउन सकिन्छ। जीवनमा सबैभन्दा खुसीको पल तब हामीलाई आउँछ जब हामीले बाहिरी संसारबाट सफलता पाएका हुन्छौँ, तर त्यो सफलता नै खुसीको ग्यारेन्टी भने वा त्यो सफलता नै खुसीको ग्यारेन्टी दिने विषय भने हुँदैन। अधिकांश मानिसहरूले जीवनको सुरुवात राम्रो जागिर, पर्याप्त पैसा, काम र सम्मान प्राप्त गर्ने नै जीवनको सफल हो भन्ने बुझिरहेका हुन्छ, तर यो सम्पूर्ण नपाएका व्यक्तिहरू पनि खुसी नै रहेका छन्। यो उदाहरण प्रष्ट देख्न सकिन्छ। सन्तुष्टि कहाँबाट पाइन्छ, सन्तुष्टि केबाट पाइन्छ र कहाँबाट पाइन्छ भनेर भौतारिरहेका हुन्छन्, तर यो बाटो भने बाहिरी वातावरणबाट होइन, हामी भित्रैबाट पत्ता लगाउन सकिन्छ। सफल हुनु भनेको मन पनि सन्तुष्ट हुनु हो। व्यक्तिगत जीवन, रेस, सम्बन्धहरू, काम, सामाजिक योगदान, यी मध्ये सबैलाई सन्तुलित रूपमा लग्यो भने केही मात्रामा पनि सकुन मिल्न सक्छ, मनलाई सन्तुष्टि मिल्न सक्छ। तर धेरै मानिसहरूलाई यही गल्ती गर्छन्, उनीहरूले सम्बन्धलाई एकदमै राम्रो बनाउँछन् तर आफ्नो नियमित काम भने गरिरहेका हुँदैनन्। त्यस्तै गरी कोही कोही सामाजिक कार्यमा यति धेरै तल्लीन हुन्छन्, यति धेरै लागि परेका हुन्छन् जसमा आफूलाई नै सामान्य आधारभूत आवश्यकता पुरा गर्न पनि हम्मे हम्मे परिरहेको हुन्छ। हामीले कहीँ कतै उदाहरण सुनिरहेका छौँ, लक्ष्मीप्रसाद देवकोटाले तलब आएको दिन त्यो सबै बाँडेर बाँडेर घर पुग्दा रित्तो हात पुगेको हामीले कथा कहानी सुनिरहेका थियौँ। के यस्तै अवस्था आयो भने महिनाभरि अन्तिमसम्ममा घर व्यापार चलाउन के हम्मे हम्मे पर्दैन थियो होला र? यसलाई भनिन्छ चार पाङ्ग्रामा एउटा पाङ्ग्रामा हावा कम हुनु। यसबाट व्यक्तिगत तथा सम्बन्ध जस्ता कुराहरूमा पूर्ण रूपले भरण पोषण गर्न सकिँदैन। अरूको मद्दतमा यति अगाडि सर्छन् कि आफ्नो आधारभूत आवश्यकता पनि, आफ्नो आधारभूत जरुरतका कुराहरू पनि बिर्सिरहेका हुन्छन्। गर्नुपर्छ, नगर्ने होइन, तर समान्तर रूपमा हुनुपर्यो, सन्तुलित रूपमा हुनुपर्यो। जसरी एउटा गाडी चल्नको लागि त्यसमा चारवटै हावा राम्ररी लागेको, अर्थात् त्यो पाङ्ग्राहरूमा हावा भरिएको हुनुपर्छ, त्यसरी नै हाम्रो जीवन रूपी गाडी चलाउनु पनि यी चार तत्त्वहरूलाई सन्तुलित बनाएकै हुनुपर्छ। कोही मान्छेहरू आफ्नो बारेमा यति धेरै सोच्छन्, आफै खाउँ, आफै लाउँ, आफै घुमफिर गरौँ, हरेक कुरा इत्यादिमा आफू अर्थात् म म मात्र भनिरहेका हुन्छन्। त्यो बिस्तारै बिस्तारै एक्लो हुँदै गइरहेको हुन्छ। जीवनको रहस्य भनेकै यी चार पाङ्ग्राहरूमा सन्तुलित बनाइरहनु हो। अधिकांश मानिसहरू दुखी छन्, यसको मतलब उनीहरूसँग केही पनि नभएर होइन।
भएको कुरालाई कदर नगरेर हो। जुन कुरा आफूसँग छैन त्यो कुरामा ध्यान दिनु एकदमै सजिलो छ, तर आफूसँग भएको कुराको कदर गर्नु वा कृतज्ञ भाव व्यक्त गर्नु भन्ने चाहिँ धेरै नै गाह्रो छ। यो संसारमा यस्ता धेरै मानिसहरू छन् जो बेलुका सुतेपछि बिहान उठिरहेका हुँदैनन्, अर्थात् मृत्युको मुखमा पुगिसकेका हुन्छन्। तर हामी हाम्रो आँखा, मुटु, श्वास प्रश्वास रहँदा पनि हामी खुसी व्यक्त गर्न भने धेरै गाह्रो भइरहेको हुन्छ। आज पनि म बाँचेँ, आहा आज कति राम्रो दिन, आजको दिन मेरो पुरै रमाइलो हुनेछ, म लगायत मेरो आसपासका सम्पूर्णलाई म सरसहयोग गर्नेछु भन्ने भाव हामी कसैमा पनि आउँदैन र यो विचार कहिले पनि आएकै छैन। आफू र आफ्नो जीवनप्रति कृतज्ञ भाव व्यक्त गर्नुहोस्। तपाईँ स्वयं आफूले आफूलाई विश्वास गर्नु भएन भने तपाईँलाई घरकाको त कुरै छोड्नुहोस्, वरपर अन्य मानिसहरूले पनि विश्वास गर्ने छैन। त्यसैले सर्वप्रथम आफूलाई विश्वास गर्नुहोस्। जस्तै हाम्रै समाजमा देखिरहेका छौँ, कुनै व्यक्तिहरू यति सम्पन्न हुन्छन्, यति पूर्णता हुन्छ, हामीले देख्दा धनमा धन प्रशस्त हुन्छ, पारिवारिक सम्बन्ध एकदमै राम्रो हुन्छ, त्यस्तै जागिरको कुरा पनि एकदमै व्यवस्थित तरिकाको जागिर हुन्छ, तर पनि उसको ओठमा भने हाँसो फिक्का रहेको हुन्छ, मन कता कता हराइरहेको जस्तो हुन्छ अनि मस्तिष्कले के सोचिरख्या जस्तो मात्र देखिन्छ। त्यस्तो कुनै एउटा सामान्य छ देखिरहेका हुन्छौँ, सोचिराख्या जस्तो देख्छौँ। अब हेर्नुहोस्, कुनै सामान्य घर छ, सामान्य आयस्रोत छ, तर सामान्य खुसी छ, तर पनि ऊ यति धेरै खुसी मानिरहेका हुन्छन्, मानव विजय नै प्राप्त गरिरहेका हुन्छन्। हेर्नुहोस् न, त्यो दुई परिवारमा कति भिन्नता छ, कस्तो आकाश जमिनको फरक देख्न सकिन्छ। यसको एउटै मात्र कारण हो उनीहरूको दृष्टिकोण। आलोचनाको दृष्टिकोणले हेर्दा त्यो कुरामा अधुरोपन देखिन्छ, तर जब कृतज्ञको भाव व्यक्त हुन्छ त्यो चिज लाग्छ अनमोल छ। एक दिनको कुरा हो, गुरु कुनै बिजनेसम्यानसँग भेटघाट हुन्छ जो पुरै देशमा नाम कहलिएका, उनी एकदमै सफल, आर्थिक रूपले एकदमै अगाडि बढिसकेका, घर परिवार पनि अति नै राम्रो र व्यवस्थित भइसकेको व्यक्ति थिए। तर उनले भने, गुरु म हरेक कुरामा सफल छु, मैले यो व्यवसाय सुरु गरेको जेरोदेखि हो, तर आज म 100मै पुगिसकेँ, मैले पाउनुपर्ने सफलता पाइसकेँ, कमाउनु पर्ने कुरा कमाइसकेँ, तर पनि मन सकुन छैन, तर पनि मन सकुन छैन, शान्ति छैन, कता कता केही केही कुरा छुटेको जस्तो लाग्छ, मन खल्लो खल्लो भइरहेको हुन्छ। यस्तो किन हुन्छ? उनले प्रश्न गर्दा गुरुले स्वयं फेरि प्रश्न उठाउनुभयो, तिमी आखिरीमा आफ्नो जीवनको पछाडि किन भागिरहेका छौ? यसको उत्तर दिनु त्यो बिजनेसम्यानलाई एकदमै अड्की अड्की भयो। उनले यसको प्रश्न उत्तरै दिन सकेन। आखिरमा ऊ जीवनमा यसरी हतारिएर दौडेर किन दौडिरहेको छ, अर्थात् आफ्नो जीवनप्रति नै भागी किन रहेको छ भन्दा त्यो कुराको एन्सर उसले दिनै सक्दैन। त्यस्तै जब हामीले कुनै पनि काम गर्दा त्यो काम किन गरिरहेका छौँ भनेर आफूले आफूलाई प्रश्न गरेर त्यसको उत्तर पाइयो भने त्यसबाट पाउने सफलता पाउँदा धेरै नै खुसी भइन्छ, अर्थात् मनदेखि नै खुसी हुन सकिन्छ। यसमा उत्तर दिँदा घर, परिवार, समाजलाई राखेर होइन, स्वयं आफूले प्रश्न गर्ने र आफूलाई नै उत्तर दिनुपर्छ। किनकि खुसी हामीलाई भित्रबाट चाहिएको, स्वयंको आत्माबाट चाहिएको, अन्यलाई होइन। त्यसैले प्रश्न गर्दा त्यसको उत्तर आफैले यकिन गर्ने। यदि कुनै काम गर्दा आफूले नै प्रश्न गरेर त्यसको एन्सर आफैले पाइयो भने त्यस्तो व्यक्ति कसैको पनि हजुरी गर्दै, ज्यू ज्यू गर्दै वा गुलामी गर्दै बस्नु पर्दैन, किनकि ऊ आफ्नो मनको मालिक भइसकेको हुन्छ। आत्मा जागरुकता नै जीवनको सबैभन्दा ठुलो शक्ति हो। जब आफूले आफूलाई स्पष्ट रूपमा बुझ्न सकिन्छ तब निर्णयहरू पनि स्पष्ट हुन्छन् र सबै कुरामा सन्तुलित रूपमा गर्न सकिन्छ। यसबाट थाहा हुन्छ कि यो कुरा वास्तवमै मेरो लागि आवश्यक हो, महत्त्वपूर्ण छ भन्ने ज्ञान हुन्छ। जीवन जन्मेपछि जीवन त हर कोहीले जिउँछन्, तर जीवन जिउने सही तरिका भनेकै अर्थपूर्ण जीवन जिउनु हो। जब तपाईँले प्रत्येक दिन बिहान उठेर सोच्नुहुन्छ, आजको दिन म कसरी जसरी भए पनि एउटा न एउटा सकारात्मक काम गर्छु र आफैमा बदलाव ल्याउँछु। तब आफैले परिवारका कामहरू गर्ने ठाउँमा, आफैले वा परिवारमा वा काम गर्ने ठाउँमा समेत परिवर्तन ल्याउन सकिन्छ। यसैबाट तपाईँको जीवन अब साधारण रहँदैन, अर्थात् असाधारण रूपमा रहन्छ। असाधारण हुँ भनेकै हामीले सफल भएको व्यक्तिहरूलाई गन्छौँ, त्यही ऱ्याङ्कमा आफूलाई लगिरहेको हुन्छौँ। जीवनमा खास त्यति बेला मजा आउँछ जति बेला आफ्नो साथै अरूको लागि सहयोग पनि गरिरहिन्छ। हाम्रो कुनै पनि उद्देश्यले गन्तव्यको तय हुन्छ जब आफ्नो मन, विचार र कर्म एकसाथ एउटै बाटोमा लाग्छ। हाम्रो उद्देश्य हुन्छ, मन, विचार र कर्म यी तिनटै एकसाथ एकै बाटोमा लाग्छ, तब मन एकदमै सन्तुष्ट हुन्छ। एउटै घटनामा पनि दुई व्यक्तिले फरक फरक अर्थ राखेका हुन्छन्। फरक घटना भएर होइन, त्यो घटनालाई हेर्ने दृष्टिकोणमा फरक परेर हो। यो संसारमा प्रत्येक व्यक्तिको जीवनमा केही न केही चुनौती, अप्ठ्याराहरू आइरहेका हुन्छन्। चाहे त्यो सम्बन्धमा होस्, चाहे त्यो काम अर्थात् करियरमा होस्, आफूले भरोसा गरेका कुराहरूमा छुटिरहेका पनि हुन्छन्। जो व्यक्ति धन्यवाद भन्न तयार हुन्छ, त्यसलाई स्वीकार गर्न तयार हुन्छ, त्यो व्यक्तिले जीवनमा तितोपनभन्दा मिठोपन बढी हुन्छ। हरेक चुनौतीलाई नम्र तरिकाले सोचेर बुझेर सुल्झाउन सक्छ। हामीमा आइपर्ने चुनौतीहरू केवल चुनौती मात्र देख्ने गर्छौँ र त्यसलाई खोज्ने काम गर्छौँ, तर त्यो चुनौती आउनुको पनि केही कारण हुन्छ। त्यो चुनौतीले आफू सँगसँगै अवसर पनि ल्याएको हुनसक्छ, तर हामीले उसलाई नेगेटिभ रूपमा मात्रै हेरिरहेका हुन्छौँ। यदि त्यो चुनौतीको सामना गर्नु सक्ने हाम्रो हातमा छ भने हामी गर्न सक्छौँ, छैन भने जुन कुरा हाम्रो हातमा रहँदैन त्यो कुराले निराश बढाउने काम मात्र गर्छ। कि यो आइरहेको चुनौती वा समस्या मेरो नियन्त्रणभित्र छ? आफूलाई प्रश्न गर्नुहोस्। नियन्त्रण गर्न सकिन्छ भने त्यसलाई समाधानका उपायहरू खोज्नुहोस्। यदि हातमा छैन भने त्यसलाई स्वीकार गर्नु नै उत्तम हुन्छ। हामीले लेखिएको डट पेन मसी सकेर आधा भइरहेको छ। त्यो आधा भएको मसीलाई हामीले, त्यो लिडलाई हामीले कसैलाई देखायौँ भने एकजनाले भन्छ त्यो लिडमा मसी आधा छ। अर्को व्यक्तिलाई देखाइयो भने आधा त खाली भइसकेछ, हेर्नुहोस् न, एउटै लिड हो, एउटै वस्तु हो, तर पनि हेर्ने दृष्टिकोण कति फरक छ अनि उत्तर पनि फरक फरक नै आउँछ। यही दृष्टिकोणको कारणले हाम्रो निर्णयहरूमा, हाम्रो सम्बन्धहरूमा, हाम्रो काम गर्ने क्षेत्रमा समेत उसले असर पारिरहेको हुन्छ। यदि दृष्टिकोण सकारात्मक छ भने सकारात्मक असर हुन्छ, यदि नकारात्मक छ भने नकारात्मक नै असर ल्याउँछ। हामीमा आइपर्ने प्रत्येक समस्याले हामीलाई केही न केही पाठ सिकाइरहेकै हुन्छ। त्यो परिस्थितिलाई छाड्ने या अपनाउने निर्णय हामी स्वयंको हातमा हुन्छ। एउटा व्यक्ति सधैँ रिसाइरहेको हुन्छ, अरूको आलोचना मात्र गर्ने बानी हुन्छ। एउटा किताब दिइयो जहाँ पेजहरू एकदमै खाली हुन्छ, त्यहाँ त्यो पेजमा लेख्नुपर्ने हुन्छ। गुनासो मात्र लेख्यो भने त्यो पेज, त्यो किताब बोक्न भारी हुन्छ, तर त्यहाँ कृतज्ञ भाव व्यक्त गरियो भने किताब हल्का र सुन्दर हुन्छ। अब छान्न तिमी के लेख्न चाहन्छौ? त्यो मान्छेले कृतज्ञ भाव लेख्दै गयो। जब जब लेख्दै जान्छ तब तब खुसी हुँदै जान्छ, जब जब खुसी हुँदै जान्छ तब तब मन शान्त हुँदै जान्छ। आफूले मात्र यो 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 गरे भनेर अरूलाई भन्नुभन्दा अरूले पनि हामीलाई के के गरे, के के गरे मूल्याङ्कन आफै गर्नुहोस्। दिएको कुरा मात्र सोचेर बस्ने होइन, आफूले पनि के के लियो, अरूको सहयोगबाट आफूलाई के भयो त्यो पनि विचार गर्नुहोस्। अर्थात् त्यो पाएको कुरामा कृतज्ञ व्यक्त गर्नुहोस्। यसले तपाईँको अनुहारमा मुस्कान ल्याउनेछ र त्यो व्यक्तिप्रति पनि आदर सम्मान बढ्नेछ। जीवनमा सबैभन्दा खुसीको कुरा त्यो हो, हामीसँग के छ भन्दा पनि हामीसँग कुन कुन कुरा छ त्यो महत्त्वपूर्ण हुन्छ। मानिसहरूको सबैभन्दा महत्त्वपूर्ण धन सम्बन्ध हो, चाहे त्यो परिवार होस्, चाहे त्यो साथीभाइ होस्। तर आजको समयमा यो अमूल्य धन छुटिँदै गएको छ, बिग्रिँदै गएको छ, किनकि हामी यति व्यस्त रहेका छौँ, यति अहङ्कारी भएका छौँ, जसले गरेर उसले केही गरेको छैन भने म किन गर्ने, उसले मलाई सम्झेकै छैन मैले किन सम्झिने, उसले पनि त फोन गरे हुन्थ्यो नि, मैले मात्र किन गर्ने भन्ने जस्ता भावबाट हामी जागृत भइसकेका छौँ। सम्बन्धमा संवेदनशील हुन छाडिसकेका छौँ। अक्सर सम्बन्धहरू टुट्ने र छुट्ने भनेकै आफूलाई सही साबित गर्नु हो। सम्बन्धमा सही साबित गर्नुभन्दा सम्बन्ध जोगिनु ठुलो कुरा हुन्छ, अर्थात् त्यो सम्बन्ध कायम भइरहनु महत्त्वपूर्ण कुरा हो। सम्बन्धमा अरूलाई बदल्नुभन्दा बुझ्नु थोरै आना सही हुन्छ। हरेक सम्बन्ध पूर्ण हुँदैन, यसमा पूर्णता खोज्नुभन्दा प्रेम राख्नु नै ठिक हुन्छ। यसले नै सम्बन्धलाई बलियो बनाउने र स्थायी बनाउने गर्छ। सम्बन्धहरूको मलजल भनेकै एकअर्काको सम्मान, एकअर्काको विश्वास र दुई बीचको संवाद हो। एउटा सामान्य तर गजबको उदाहरण सुनौ। एउटा परिवार थियो जहाँ छोराछोरी, बाबुआमा। छोराछोरीहरू हुर्किँदै गए, पढ्दै गए, बढ्दै गए। अब उनीहरू विदेशतिर लागे। त्यो घरमा अब बाबुआमा अर्थात् श्रीमान श्रीमती मात्र बस्न थाले। श्रीमान आफ्नै काममा व्यस्त, सामान्य कामहरूमा यसोसोमा व्यस्त, श्रीमती घरमै बस्ने र खानासाना बनाउने, घरको स्याहार सुसार सबै कुरा गर्ने, श्रीमानलाई मनपर्ने कुराहरू पकाउने, पकाउनुमै श्रीमतीको धेरै समय गइरहेको हुन्थ्यो। श्रीमानलाई के के मनपर्छ त्यही कुरामा श्रीमतीको ध्यान केन्द्रित भइरहन्थ्यो र श्रीमानको लागि परिकार, विभिन्न परिकारहरू पनि बनाइरहेकी हुन्थे र खानको लागि जहिले पनि कुर्ने, श्रीमान जति नै ढिलो आए पनि श्रीमतीले कुरिरहेको हुन्थ्यो। तर श्रीमान भने खाँदाखेरि कि मोबाइल हेर्ने कि हतार हतारमा खाने, श्रीमतीको प्रति उतिर कहिले पनि नजर उठाएर हेर्ने बानी थिएन। अर्थात् खाना देखेपछि हतार हतार खाने वा त मोबाइल चलाउने बानी त्यही थियो। यो क्रम चल्दै गएर एक डेढ वर्ष पछाडि श्रीमतीलाई मनमा लाग्यो र उसले भन्छ, श्रीमानज्यू, हामी बस्न एउटै घरमा बस्छौँ, खाना पनि एउटै टेबलमा खान्छौँ, तर पनि हामी एक्लै एक्लै छौँ। तपाईँ एक्लै हुनुहुन्छ र म एक्लै छु। तबमा त्यो श्रीमानले महसुस गर्यो, शारीरिक रूपमा उपस्थिति हुनु काफी हुँदैन, भावनात्मक रूपमा पनि उपस्थिति एकदमै जरुरी रहेछ। आजको समयमा हरेक परिवार एकअर्कामा टाढा भइरहेका छन्। भौतिक दूरी टाढा रहे तापनि भावनात्मक दूरीले कायम गर्न सकिन्छ। हरेक व्यक्तिले केही न केही काम गरिरहेकै हुन्छ, चाहे त्यो अफिसमा बसेर होस्, चाहे त्यो बाटोमै बसेर होस्। यसबाट आफ्नो आवश्यकता पुरा गर्न साथै आफ्नो उद्देश्यसँग जोडिएर काम गर्ने हुँदा धेरै मानिसहरू थकित हुन्छन्, गर्नुपर्ने भन्दा धेरै मिहिनेत गरिरहेका हुन्छन्, किनकि त्यो आय स्रोत आफ्नो उद्देश्यसँग जोडिरहेका हुन्छन्। आफूले गर्ने जुनसुकै काम इमान्दारिताका साथ गर्ने र अरूको अनुहारमा खुसी ल्याउने क्षमता हामीमा रहन्छ भने त्यो नै एकदमै ठुलो लक्ष्य प्राप्तिको मार्ग हो। काम केवल धन कमाउने साधन मात्र होइन, यो आत्मविश्वासको अवसर पनि हो। काम नपाएर मानिसहरू भौतारिरहेका हुन्छन्, तर आफूले चाहेको वा मन लागेको काम गर्नुभन्दा त्यही कामलाई मन लगाएर गर्नु चाहिँ महत्त्वपूर्ण हुन्छ। काममा जहिले पनि जुनसुकै काम होस् त्यसमा समर्पणको भाव, सकारात्मक दृष्टिकोण र सेवाभाव, यी तीन कुरा हुनै पर्छ। यसले मानिसलाई, यसले आफूलाई र समाजलाई नै हित हुने गर्छ। सोच्दै हुनुहुन्छ होला, सम्पूर्ण कुरालाई कसरी व्यवस्थापन गर्ने? कहिलेकाहीँ हाम्रो जीवनमा कामको यति दबाब आइपर्छ, सम्बन्धहरू टुक्रिँदै जान्छ। यी टुक्रिएका सम्बन्धहरूलाई जोड्दै गयो, कामहरू फुत्किँदै जान्छ। माथिको चार मध्ये कसलाई कुन कुनमा ध्यान दिने भन्ने पक्षमा प्रश्नहरू सायद मन मस्तिष्कमा आइसक्यो होला। कामलाई हेरी रबर जस्तै हो, त्यो जति तन्काए तन्किँदै जान्छ र छोड्दै गयो त्यो छुट्टिँदै जान्छ। यदि डल्लो बनाएर भुइँमा फाल्यो भने त्यो उफ्रिन पनि थाल्छ। अनि अरू परिवार, स्वास्थ्य र सम्बन्धहरू छन्, यी तिनवटा चाहिँ काँचको ग्लास जस्तै हो। त्यो फुट्यो भने जोड्न त सकिन्छ, तर जोडिएका टाटाहरू भने देखिरहन्छ। यी चार कुरालाई सन्तुलनमा राख्न आत्मा जागरुक र अनुशासन चाहिन्छ। आफूले कुन समयमा के काम गर्ने, घर परिवारलाई कुन बेला समय दिने, सामाजिक कार्यक्रमहरूमा कुन बेला सामेल हुने, आफूलाई आराम कुन समयमा गर्ने भन्ने कुराको ज्ञान भयो भने थकान कम हुन्छ, मनोरञ्जन बढी हुन्छ। यी चार तत्त्वहरूलाई पनि सन्तुलित रूपमा अगाडि बढाउन सकिन्छ। सफलताको चुच्चोमा पुग्दा आफ्नो मेहनत, अनुशासनको साथसाथै परिवारको साथ पनि उत्तिकै जरुरी हुन्छ। यदि त्यो चुचुरोमा पुगेर फर्केर हेर्दा आफ्नो आफन्तहरूलाई देख्यो भने त्यो सफलताले न्याय पाउँछ, होइन भने परिवार छैन भने त्यहाँ क्षणिक खुसी मात्र हुन्छ र क्षणिक खुसी त प्राप्त हुन्छ, तर मन भने बेखुस भइरहेको हुन्छ। आफू मनबाट शान्त रहनुभयो भने सम्बन्धलाई कल्याण हुनेछ, कामबाट सफलता पाइनेछ र समाजमा सकारात्मक कार्यमा आबद्ध हुन सकिन्छ। जीवनलाई सन्तुलित तवरले जिउन यी चार तत्त्वहरू अति नै महत्त्वपूर्ण छन्। यसलाई जब सन्तुलित गरिन्छ तब जीवन नै सन्तुलित रूपमा अगाडि बढिरहेका हुन्छ। यी तत्त्वहरूको सन्तुलन वास्तविक सफलता हो। करियर, परिवार, स्वास्थ्य, आध्यात्मिक जीवन, सामाजिक सेवा सबैमा सन्तुलन भयो भने मात्र जीवन सार्थक हुन्छ, बाँच्नुको अर्थ रहन्छ। दौड होइन, दिशा सही हुनुपर्छ। धेरै मिहिनेत गर्नुभन्दा सही उद्देश्यका लागि काम गर्नु महत्त्वपूर्ण हुन्छ। सम्बन्ध नै जीवनको सबैभन्दा ठुलो सम्पत्ति हो। पैसाभन्दा मूल्यवान कुरा असल सम्बन्ध र विश्वास नै हो। आफ्नै मनलाई जित्न सके जीवन सहज हुन्छ। रिस, ईर्ष्या र डर नियन्त्रण गर्न सके जीवन शान्त र सुन्दर बन्छ। खुसी बाहिर होइन, मनभित्र हुन्छ। परिस्थिति बदल्नुभन्दा आफ्नो मनस्थिति बदल्न उचित हुन्छ। तपाईँको जीवन सन्तुलित छ कि छैन, एकपल्ट आफैले चेक पो गर्ने हो कि? यो सन्देशले मन छोयो भने आफूलाई परिवर्तन गर्न अझै पहिलो कदम आजै चालिहाल्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, साथीहरूमा सेयर गर्नु नबिर्सिनुहोस्। यस्तै ज्ञानमूलक अडियो सुन्न र आफूले आफूलाई अपग्रेड गर्न चाहनुहुन्छ भने हामीसँग जोडिरहनुहोस्।